श्रीमद् भगवद् गीता अध्याय 12 भक्ति योग श्लोक 11 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, अथैत दप्य शक्तोषि कर्तुम मद योगमाश्रितः सर्वकर्मफल त्यागम ततः कुरु यतात्मवान। यदि तिमी मेरो योगमा आश्रित भएर माथि भने अनुसार कर्म गर्न पनि असमर्थ छौ भने हे अर्जुन, त तिमीले आफू आत्मवान भएर सम्पूर्ण कर्महरूको फलको इच्छालाई त्यागिदेऊ, ममा नै प्राप्त हुन्छ। ल हेर्नुहोस्, अर्को उति नै महत्त्वपूर्ण विकल्प। अघिल्लो श्लोकले भन्दै थियो कि तिमीले सारा कर्म ईश्वर समर्पित गरिदेऊ। यसको लागि पनि गहन सजगता चाहिन्छ। कर्मलाई ईश्वर समर्पित गर्न धेरै गाह्रो हुन्छ। व्यक्तिभित्र अहङ्कार उठिहाल्छ, त मैले गरेको हो, त यो मेरो लागि गरेको हो। अहिले पनि उठिरहेको छ भित्र। आफूभित्र हेर्नु होला त, जब कर्मलाई ईश्वर समर्पित गर, ईश्वर बाहेक तिम्रो कर्ममा अरू कोही पनि नआओस् भन्ने भाव आयो, तपाईंभित्र हेर्नु होला त कहीँ खटपट सुरु भइसक्यो। एउटा गहन सजगता आवश्यक हुन्छ, किनभने बीचमा कुनै पनि कर्म अहमता वा ममता, मैले गरेको वा मेरो लागि गरेको भन्ने बित्तिकै त्यो सातत्य टुट्छ, त्यो धारा टुट्छ। फेरि त्यहाँ मेरा आफ्ना निजी विचारहरू सलबलाउन थाल्छन्, मेरो अहङ्कार सलबलाउन थाल्छ। ईश्वरसँग मेरो सम्बन्ध नित्य हुँदैन, नित्य योगमा म प्राप्त हुन्न, सातत्य टुट्छ मेरो। अर्जुन लागेको होला नि कि यो जुन कर्म गर्ने तरिका छ यो त अद्भुत छ, कि यसको लागि छुट्टै कुनै कर्म गर्नु पर्दो रहेछ। भगवदर्थ कर्म भनिन्छ यसलाई। भगवदर्थ कर्म गर्दा छुट्टै कुनै कर्म गर्ने होइन, भइरहेका कर्म नै ईश्वरमा समर्पित गर्ने हो। किनभने जीवनले कर्म त पठाइहाल्छ, बाँचुन्जेल कर्म भइहाल्छ। शरीर रहिन्जेल कर्म हुन्छन् नै, शरीर रहिन्जेल कर्मबाट भाग्ने कुनै उपाय नै छैन। शरीर यात्रापि चते न प्रसिद्धेद अकर्मणः, कुनै उपाय नै छैन। शरीर धान्नको लागि पनि कर्म गर्नुपर्छ। श्वास प्रश्वासको क्रिया चल्नु पनि कर्म हो, नङ बढ्नु पनि कर्म हो, रौँ बढ्नु पनि कर्म हो। शरीरमा कर्म त भइ नै रहन्छ। शरीर रहिन्जेल कर्मबाट मुक्ति असम्भव छ। कर्म त्याग असम्भव छ, त्यसको सम्भावनै छैन। जुन कर्म अनिवार्य रूपमा हुन्छन् ती कर्मलाई ईश्वरतिर म चढाउँदै जाउँ निरन्तर। अर्जुनले देखे होला कि यो बडो स्पष्ट छ विज्ञान, तर विज्ञान त स्पष्ट छ, तर गाह्रो पनि त्यति नै हुनसक्छ, कठिन पनि त्यति नै हुनसक्छ। यहाँ अत्यन्तै गहन सजगता चाहिन्छ। व्यक्तिभित्र कतै पनि कुनै इच्छा, निजी महत्वाकांक्षा छ, निजी आयोजना छ, निजी सोच छ भने यो कर्म मैले गरेको हो भन्ने कर्ममाथि अधिकार जमाउन सक्छ व्यक्तिले। र अर्जुनलाई बडो गाह्रो हुन थाल्यो, किनभने त यो गाण्डीव लिएर युद्धमा त म होमिएको छु, अहमता त छ, र आफन्तको लागि होमिएको छु, ममता पनि छ, म होमिएको छु, मेरो लागि होमिएको छु र पाण्डवहरूको लागि होमिएको छु म। अर्जुनभित्र अहमता ममता दुईटै छ। त अर्जुनले देखे होला कि यो त यसलाई मैले पुरै पालना गर्न त निकै गाह्रो छ। तत्काल यो भाव भगवान कृष्णले बुझेको हुनुपर्छ। अनि भगवान कृष्णले अर्को विकल्प अर्जुनको अगाडि राखिदिनु भयो। अर्जुन, यदि ठिक छ अभ्यास गर्न सक्दैनौ, मेरो लागि सबै कर्महरू समर्पण गर्न पनि सक्दैनौ भने ठिक छ, केही छैन, तिमीले केही बिगार्दैनौ। तिमी एउटा काम गर, के गर? सर्वकर्म फल त्यागम ततः कुरु यतात्मवान। आफू आत्मवान बन। आत्मवान भनेको के हो? आफ्ना इन्द्रियहरूलाई आफ्नो वशमा लिएर कर्म फललाई त्यागिदेऊ। अब यसलाई राम्रोसँग बुझ्नु जरुरी छ। सबै कर्मका फलहरूलाई त्यागिदेऊ। कर्मको फल त्याग्ने भन्ने बित्तिकै सुन्दाखेरि सजिलो लाग्छ, असजिलो त केही छैन अध्यात्ममा, तर निष्ठा भने पुरा चाहिन्छ, समर्पण भाव भने पुरा चाहिन्छ। कर्मफल त्याग्ने भन्ने बित्तिकै हामी के बुझ्न सक्छौँ भने अबदेखि मैले गर्ने कर्मको जेसुकै फल आओस् त्यसमाथि म अधिकार जमाउँदिनँ, ठिक छ, जे आओस् म स्वीकार्छु। त्यो त भविष्यको कुरा हो, भविष्यमा म भोलि गर्न सकुला नसकुला, मेरो मन, मेरो पुरानो मन तत्काल सङ्कल्पमा जान्छ। यसले भन्छ कि भविष्यमा म कर्म त गर्छु तर फलको आकाङ्क्षा गर्दिनँ, सजिलो कुरा रहेछ, यही नै गर्छु भन्ठान्छ मनले। तर एउटा अर्को कुरा पनि हेर्नु होला, तपाईँसँग अहिले जे पनि छ के त्यो योभन्दा पहिले गरेका कर्मको फल होइन? र तपाईँसँग अहिले जे छैन, जे आएन, के त्यो अहिलेसम्म गरेका कर्मको फल होइन? अहिलेसम्म गरेका कर्मबाट दुई प्रकारका फल जन्मिए। जुन कर्म सफल भयो त्यसले मेरो जीवनमा केही छ भएको भाव जन्मियो, अहमता जन्मियो, अहङ्कार जन्मियो, पक्कड जन्मियो। अहिलेसम्म गरेका कर्महरूबाट जे कुरा मेरो जीवनमा फल्यो त्यसलाई मैले फेरि पक्रेर बसेको छु, त्यो पनि त कर्मकै फल थियो, पहिले गरेका कर्मको फल थियो। र अर्को, मैले केही कर्महरू गरेँ तर मैले सोचे जस्तो फल आएन। फल नआउँदाखेरि मसँग के छ? घाउ छ, पीडा छ। त्यो पीडा पनि त मेरो हो। कि मसँग वस्तु छन्, सामग्री छन्, पदार्थ छन् अहिलेसम्मका कर्मको फलको रूपमा, कि मभित्र घोर चिन्ता छ, शोक छ, म यो यो ठाउँमा असफल भएँ भन्ने, यो यो काम मैले गर्न सकिनँ भन्ने मेरो हृदयमा एउटा कहिल्यै नपुरिने अपूरणीय घाउ लागेको छ। यो यो काम मेरो, यो यो कुराहरू मेरो जीवनमा नभइदिएको भए हुन्थ्यो, मेरो जीवनबाट यी कुरा मैले बाहिर निकालिदिन सकेको भए हुन्थ्यो भन्ने त्यो घाउ अहिले मसँग जुन छ त्यो पनि त कर्मफल नै हो। त्यसकारणले कर्मफलको विज्ञानलाई समग्रमा बुझ्नुपर्छ। आजसम्म मसँग जे पनि छ वा छैन दुवै कर्मफल हुन्। मसँग जे छ वा छैन त्यससँग मैले सम्बन्ध तोड्न सिक्नुपर्छ यदि म कर्मफलको बाटो नजाने हो भने। गीताको यो श्लोकले भनेको बाटोमा हिँड्ने हो भने कर्मफलसँग मैले मेरो जीवनलाई तोडिदिनुपर्छ। कसरी तोड्ने, किन तोड्ने, यसको थोरै अरू विज्ञान बुझौँ। मनुष्यसँग जहिलेसुकै दुईटा विकल्प छ। दुईटै कुरा उसँग त्यति नै घनघोर रूपमा उसको अगाडि छ। एउटा, ईश्वर छ, चेतना छ, चेतनसँग जोडिने। अर्को जड पदार्थ छ, जड पदार्थसँग जोडिने। एउटा परमात्मासँग जोडिने, एउटा संसारसँग जोडिने, दुईटा विकल्प जतिखेर सुकै छन्। अब संसारसँग जोडिने भनेको के हो? संसारमा भएका वस्तु र व्यक्तिसँग जोडिने हो। संसारमा भएका वस्तु तथा व्यक्तिसँग वास्तवमा कुनै पनि व्यक्ति कहिले पनि जोडिन सक्दैन, किनभने व्यक्ति चैतन्य हो, चेतना हो, चिन्मय हो। संसारका वस्तुहरू सबै मृण्मय हुन्, सबै जड पदार्थ हुन्। यी दुईटाको बीचमा सम्बन्ध असम्भव छ। मेरो र संसारको गुण धर्म मिल्दैन, गुण धर्म नै मिल्दैन। यी सजातीय नै होइन, यी विजातीय पदार्थ हुन् दुईटा। म परम चैतन्य, संसार परम जड, त हामी दुईटा कसरी सँगै बसौँला? यो त नदी नाउ संयोग हो। एउटा नदीमा गएको थिएँ, त्यहाँ नाउ भेटेँ। अब अर्को ठाउँमा गएँ भने न त्यो नदी भेट्छु, न त्यो नाउ भेट्छु, न म त्यहाँ हुन्छु, न त्यो माझी त्यहाँ हुन्छ। यो त एउटा संयोग हो। संसारमा आज मसँग जे पनि छ त्यो सबै संयोगको फल हो। तर यो जुन चेतन मसँग छ, चेतन तत्त्व वा जुन चेतन तत्त्व म छु, यसले एउटा काम गर्न सक्छ। जड पदार्थसँग यसको सम्बन्ध त हुनै सक्दैन। जड पदार्थसँग सम्बन्ध भएको अभिनय गर्न सक्छ। यही दुःखको कारण हो। जड पदार्थसँग, सांसारिक पदार्थसँग सम्बन्ध भएको अभिनय गर्नु भनेको के हो? कर्म त गर्दै जानु, फल चाहिँ आफ्नो हातमा पारौँ भन्नु। मैले जे गरिरहेको छु यसको फल आफ्नो हातमा पारौँ भन्ने भावले जड पदार्थसँग सम्बन्ध अत्यन्तै बलवान भएको हुन्छ। र यहाँ अचम्मको कुरा छ, हेर्नुहोस्, घरले मान्छेलाई बाँधेको छैन, मान्छे आफै घरसँग गएर बाँधिएको। भोलि घर भूकम्पले ढल्न आँट्यो भने ए म त तपाईँको घर हुँ, ढलौँ कि नढलौँ भनेर सोध्न आउने छैन घर। हामी नै रुनेछौँ त्यो घर देखेर। कुनै पनि जड पदार्थ व्यक्तिसँग बाँधिएको हुँदैन। जड पदार्थको स्वतन्त्र अस्तित्व हुन्छ। ऊ आफ्नै कारणले जन्मिन्छ, आफ्नै कारणले मर्छ र सिद्धिन्छ। ऊ घुमेको घुमै छ। जड पदार्थ अस्थायी छ, टेम्परेरी छ, ट्रान्जिएन्ट छ, सङ्क्रमणकालीन छ जतिखेर सुकै जड पदार्थमा। मैले कुकुर पालेको छु, त्यो कुकुरलाई मैले मेरो हुँ भनेको, त्यसले पनि अलिकति त्यसको आफ्नो भावको कारणले मेरो हो भन्ला, तर त्यो न जन्मिने बेलामा मलाई सोधेको, न मर्ने बेलामा मलाई सोध्छ। जुन जमिन छ मेरो, मैले जमिन छ भन्ठानेको छु मेरो, त्यो जमिन जड पदार्थ हो, म चेतन हुँ। त्यो लाल पूर्जालाई मैले मेरो भनेको छु, त्यो जमिनसँग कहिले पनि भ्रम छैन। जमिनले म फलानु व्यक्तिको हुँ भनेर कहिले आजसम्म घोषणा गरेको छैन। सोध्नु होला मालपोत कार्यालय, नापी कार्यालयमा गएर, भूमि सुधार कार्यालयमा गएर सोध्नु होला, कुनै जमिनले आजसम्म म फलानुको हुँ भनेर भनेको छ कि? यदि भनेको भए त यति बिति जग्गा हडप्ने समस्या पनि हाम्रो देशमा हुँदैन थियो होला। अरूको जमिनमाथि अतिक्रमण गरेँ भन्ने जुन एउटा व्यवहारिक समस्या देखा परेको छ, यो व्यवहारिक हो, यो आध्यात्मिक होइन। यो समस्या आध्यात्मिक होइन, समस्या व्यवहारिक मात्रै हो। यो समस्यासम्म पनि रहँदैन थियो होला। तर कुनै जमिनले आजसम्म दावा नै गरेको छैन, कुनै रुखले आजसम्म दावा गरेको छैन, कुनै घरले, कुनै ब्याङ्क मौजदातले आजसम्म दावा गरेको छैन म फलानुको हुँ भनेर। व्यक्तिले दावा गरे हो। किनभने चेतन मात्रै जडमा फस्न सक्छ, जड चेतनमा पनि फस्न सक्दैन कहिले पनि। चेतनको आफ्नो स्वतन्त्र अस्तित्व हुन्छ, ऊ कसैसँग पनि जोडिँदैन, जडको स्वतन्त्र अस्तित्व हुन्छ। तर चेतनसँग दुईटा विकल्प हुन्छन्, या ऊ परम चेतनसँग जोडियोस्, सजातीय ईश्वरसँग जोडियोस्, या संसारसँग जोडिने नाटक गरोस्, भ्रम पालोस्। त्यसकारणले संसारसँग जोडिएको छु म भन्नु, संसारले मलाई दुःख सुख दिन्छ भन्नु, संसारको कुनै पनि वस्तु मेरो हो भन्नु, व्यक्ति मेरो हो भन्नु, यो भ्रम बाहेक केही पनि होइन। एउटा व्यवहारिक भ्रम हो। सरकारी अड्डा अदालतमा काम लाग्छ, त्यति नै हो। आफ्नो पेट भर्न काम लाग्छ, तर यो अस्तित्वगत भ्रम होइन। यो त कस्तो हो भने मैले एउटा वस्तुलाई कुर्सी भने, यो व्यवहारिक कुरा मात्रै हो। कुर्सी भन्ने त्यहाँ केही पनि भेट्नुहुन्न, त्यहाँ खोज्न जानु भने काठ भेट्नुहुन्छ, किला भेट्नुहुन्छ, रङरोगन भेट्नुहुन्छ, अलिअलि कपडा भेट्नु होला। कुर्सी भन्ने वस्तु संसारमा कहीँ पनि हुँदैन। यो मनुष्यले बनाएको भ्रम हो, व्यवहारिक भ्रम हो, काम लाग्छ, तर मान्छे त्यसैमा समातेर बस्छ, यो मेरो कुर्सी भन्ने ठान्छ। तर कुर्सी भेट्नुहोस् त, कहीँ भेट्नु भएको छ कुर्सी? कहीँ पनि भेटिँदैन कुर्सी। कहीँ कतै कहिल्यै पनि सम्बन्ध बनाउनै नसकिने असम्भवहरूसँग सम्बन्ध बनाएको कारणले हामी यति धेरै डरमा छौँ। हाम्रो डरको मुख्य कारण यही नै हो। अब सम्बन्ध गलत कुरासँग बनाएको छ, बनाएको कारणले व्यक्तिले के गर्छ भने मसँग जे छ त्यो पनि कहीँ नजाओस्, त्यो पनि कर्मफलको रूपमा आएको हो। भविष्यमा म जे पनि गर्छु त्यो पनि मसँग आओस्, त्यो पनि कर्मफलकै रूपमा आउने हो। र मसँग आज जे छैन त्यसको पीडा चाहिँ मसँग छ, त्यो पनि कर्मफलकै रूपमा त्यो पीडा मसँग आएको हो। व्यक्तिले तिनवटै कुरालाई पक्रेर बस्छ। त्यसकारणले गीताको यो श्लोकले भन्छ कि अर्जुन, यदि तिमी मेरो लागि कर्म गर्न सक्दैन भने ठिक छ, कर्मफल चाहिँ छोडिदेऊ, कर्मफल त्यागिदेऊ। कर्मफल भन्ने फेरि कहीँ पनि हुँदैन। हेर्नु होला, थाहा छैन यो कुरालाई तपाईँले कति भित्र लगिराख्नु भएको छ हृदयमा। अलि गहन सजगता चाहिन्छ है भक्ति योगको यो सूत्रमा हाम फाल्न, किनभने अति सूक्ष्म छ भक्ति योग, अति सूक्ष्म हो यो कर्मयोग। आफ्ना कर्मको फलसँग कुनै पनि तादात्म्य नराख्ने विज्ञानलाई कर्मयोग भनिन्छ। तर यो भक्तियोगको एउटा अङ्गको रूपमा आएको छ, एउटा अनुप्रसङ्गको रूपमा, अनुसङ्गको रूपमा आएको छ यो। म जब कर्म त गर्छु र कर्मबाट जे पनि आउँछ त्यसप्रति तटस्थ रहन सिक्छु। आजसम्म जे पनि आयो त्यसप्रति पनि तटस्थ रहेँ, भविष्यमा जे पनि आउनेछ म त्यसप्रति पनि तटस्थ रहन सिक्छु। कर्मले मलाई बाँध्नै छाडिदिन्छु। मनुष्य जड पदार्थसँग किन जोडियो भने मनुष्यको र जड पदार्थको सम्बन्ध कर्मको माध्यमबाट हुन्छ। अब यो कर्मको माध्यमबाट हुने जुन सम्बन्ध छ यो सम्बन्ध टुट्न थाल्छ जुन दिन म कर्मफललाई छोडिदिन्छु। कर्मफल छोड्नु पर्दैन, कर्मफलको इच्छाको त्याग गरिदिए हुन्छ। कर्मफलको त्याग गर्नु जरुरी छैन। कर्मफल त मैले पक्रेर हुने कुरा पनि होइन, त्याग्ने कुरा पनि होइन। कर्मफल यस्तै आओस् भन्ने जुन गहन इच्छा छ भित्र, त्यो इच्छालाई मैले छोडिदिने बित्तिकै तत्काल त्यो इच्छालाई मात्रै मैले छोडिदिएँ भने पनि जड पदार्थसँग मेरो सम्बन्ध टुट्छ। जड पदार्थसँग सम्बन्ध टुट्ने बित्तिकै मैले केही पनि गर्नु पर्दैन। हेर्नुहोस् त कति राम्रोसँग यहाँ बनिएको छ। ततः कुरु यतात्मवान सर्व कर्मफल त्यागम। जड पदार्थसँग मेरो सम्बन्ध टुट्ने बित्तिकै परम चेतन ईश्वरसँग मेरो नित्य सम्बन्ध छँदैछ, नित्य योग छँदैछ। त्यही योगमा म अचानक पुगिहाल्छु। ईश्वरलाई मैले कमाउनु पर्दैन, ईश्वरलाई म गुमाउन पनि सक्दिनँ। जड पदार्थ कमाएको भ्रम परेको कमाउन सक्दिनँ, गुमाउने त सम्भावनै छैन, किनभने जुन कुरा कमाउनै सकिँदैन त्यसलाई कसरी गुमाउने।
गुमाउने पनि भ्रम परेको हो, कमाएको छु भन्ने पनि भ्रम परेको हो। त ईश्वर न म कमाउन सक्छु न म गुमाउन सक्छु, किनभने त्यो नित्य छ। जे कुरा मसँग नित्य छ त्यसलाई म न कमाउन सक्छु न गुमाउन सक्छु। सांसारिक पदार्थ मात्रै आउने जाने आउने जाने गर्छन्। व्यक्तिले अलिकति गहिरो दृष्टिले हेऱ्यो भने बाफ्रे, म चेतन भएर पनि, म आत्मा भएर पनि सांसारिक पदार्थसँग मोह राखेको छु भन्ने गहनताका साथ बुझ्छ र लज्जाको अनुभव हुन्छ। यो लज्जालाई कर्मयोग भनिन्छ। तर त्यो लज्जा हृदयमा जन्मिनुपर्छ। यसमा एउटा अर्को कुरा बुझ्नु जरुरी छ। अहिलेसम्म जति पनि मार्गहरू यो भक्ति योगमा भगवान कृष्णले अर्जुनलाई बताउनु भयो, विशेष गरी चारवटा मार्ग, एउटा समर्पण योग, त्यसपछि अभ्यास योग, त्यसपछि भगवदर्थ कर्मयोग, त्यसपछि यो त्याग योग या कर्मयोग, चारवटा मार्गहरूको चर्चा आयो। यी चारवटा मार्गमध्ये पहिला तीनवटा मार्गमा ईश्वरमाथि भरोसा वा विश्वास अनिवार्य छ। ईश्वर समर्पित कर्म गर्नको लागि ईश्वरप्रति आस्था चाहिन्छ। ईश्वरप्रति मन बुद्धि लगाउनको लागि ईश्वरप्रति आस्था चाहिन्छ। आस्था अनिवार्य थियो, श्रद्धा अनिवार्य थियो। तर यो चौथो प्रकारको मार्गमा नास्तिक पनि हिँड्न सक्छ। यो नास्तिकहरूको लागि पनि हो। कर्मयोग यानि कर्मफल त्यागको योगमा ईश्वरको लागि कर्म गरेको छु वा ईश्वरलाई मैले कर्म चढाउँछु भन्ने भाव अनिवार्य छैन। बस म कर्म त गरौँ, तर कर्मबाट उब्जने जति पनि फल हुन्छन् ती फलबाट सम्बन्ध विच्छेद गर्दै जाउँ। म जति सम्बन्ध विच्छेद गर्दै जान्छु उति शान्तिसँग सम्बन्ध नयाँ जोडिँदै जान्छ। अब कर्म गरेर कर्मको फलप्रति कुनै पनि प्रकारको राग नराख्दा ईश्वरसँग कुनै सम्बन्ध मैले बनाउनुपर्छ, ईश्वर श्रद्धा हुनुपर्छ भन्ने जरुरी केही पनि छैन, आवश्यकै छैन ईश्वर श्रद्धा। यो नास्तिकले पनि गर्न सक्छ, जसले पनि गर्न सक्छ। त्यसकारणले सेवाको यति धेरै महिमा छ, किनभने सेवामा कर्म गरिन्छ, फलको आश गरिँदैन, अपेक्षा गरिँदैन। किनभने त्यो फल अरू कसैले पाउँछ, मैले गरेँ फल अरू कसैले पाउँछ, त्यो सेवा हो। या त सेवा पनि कस्तो गरेको देखिन्छ भने कर्म त्यो सेवा म गरौँ, कसैले मलाई धन्यवाद दियोस्, कसैले मलाई सम्मान दियोस्, कसैले मलाई अरू केही दियोस्, दोसल्ला ओढाओस्, केही त गरोस्, तुलादान गरेको भनेर कहीँ नाम लेखोस्, केही त गरोस्। अब यो चाहिँ सरासर धोका हो। किन धोका हो भने यदि सेवा हो भने कर्म म गरौँ, फल मैले नपाऊँ। त्यसकारणले यदि म आफन्तलाई, जस्तो यहाँ हाम्रो चलन छ नि, छोरी ज्वाइँलाई, भान्जा भान्जीलाई, चेलीबेटीहरूलाई, आफ्ना चेलीबेटीहरूलाई दान दिने, यो पनि धर्मको नाममा 100% धोका हो। यसमा धर्मको ध पनि छैन। किन? यो मेराले पाउँछन्, मैले नपाए के भयो, मेराले त पाउँछन् नि। ममता अहमता नभएर के भयो, ममता त छ। यो कर्म मैले गरेँ तर यसको फल मैले आफन्तलाई दिदिएँ, अब ती मेरै भन्नेलाई दिदिएँ। त्यसकारणले लामो समयसम्म अधर्ममा बाँचिराख्ने उपाय हुन् यिनीहरू, लामो समयसम्म। जहाँ म कर्म गरौँ तर फलतिर मैले फर्केर हेर्न पनि नपरोस्, अरू कसैले पाउन् त्यो फल। म राम्रो कर्म गरौँ हृदयबाट। जब समर्पित कर्म गर्छ व्यक्तिले नराम्रो कर्म गर्नै सक्दैन। फलको आकांक्षा नहुने व्यक्तिले नकारात्मक कर्म कहिले पनि गर्न सक्दैन, असम्भव हुन्छ। र सेवा गर्ने व्यक्तिले कर्म गर्छ, फल अरू कसैले पाउँछ नि त फलको आकांक्षै सकियो, यसलाई मात्रै सेवा भनिन्छ। म कर्मको रूपमा आफ्नो तर्फबाट जीवनको ऊर्जाको हवन गर्दै जाउँ। वास्तवमा यो हवन हो, सारा जीवन हवनको एउटा प्रणाली हो, यज्ञ हो जीवन। आफ्नो ऊर्जालाई म हवन गर्दै जाउँ, आफ्नो क्षमता, आफ्नो बल, आफ्नो बुद्धि, आफ्नो ज्ञान, आफ्नो समय, आफ्नो धन, मसँग जे जे पनि छ त्यसको हवन गर्दै जाउँ, यानि अहमता र ममताको हवन गर्दै जाउँ। तर त्यस बापत केही पाउने मैले आकांक्षा नराखौँ भने अब बिस्तारै बिस्तारै जड पदार्थसँग मेरो सम्बन्ध सदाको लागि टुट्यो। सेवाको माध्यमबाट व्यक्तिले अचानक परम शान्ति प्राप्त गर्न सक्छ। त्यसकारणले अध्यात्मले सेवालाई यति महत्त्व दिन्छ, सेवा ही परमो धर्म भनियो। कारण यो हो, कर्मको सारा ऊर्जा व्यक्तिभित्र जुन छ त्यो ऊर्जा प्रयोगमा आयो, व्यक्ति कर्मबाट भागेन, जिम्मेवारीबाट भागेन, आलस्यले घेरेन, तर फल आफ्नो हातमा लिएन। सेवामा फल अरूले प्राप्त गर्छन्। यदि म सेवा गरिरहेको छैन, निरन्तर कर्म मात्रै गरिरहेको छु, तर फलप्रति म पूर्ण रूपमा तटस्थ छु भने पनि म अचानक परम शान्तिमा प्राप्त हुन्छु। किनभने मलाई सताउने फलप्रतिको आकांक्षा मात्रै हो, मलाई जड संसारसँग जोडेर राख्ने, जड संसारसँग मलाई बाँधेर राख्ने फलप्रतिको आकांक्षाले हो। फलप्रतिको आकांक्षा जति मात्रामा टुट्दै जान्छ त्यति मात्रामा संसारसँगको मेरो पकड छुट्दै जान्छ, त्यति नै मात्रामा ईश्वरसँगको मेरो सानिध्य बलवान हुँदै जान्छ। र एउटा बिन्दुमा यस्तोमा पुग्छ जहाँ व्यक्तिले देख्छ कि बाफ्रे एक घन्टा सेवा गर्दा त यस्तो आनन्द आउँदो रहेछ भने 24 घन्टा किन नगर्ने, म अब गरिहाल्छु नि। सानो सेवाको कर्म गर्दा, सानो फलको आकांक्षा नगरिकन कर्म गर्दा त यस्तो मजा आउँदो रहेछ भने पुरा जीवन फलाकांक्षा रहित बनाइदियो भने मलाई के होला त। अब व्यक्तिले जब यो गहनताका साथ बोध गर्छ र व्यक्तिलाई आनन्द आउन थाल्छ। सेवामा आनन्द भएन, कर्ममा आनन्द भएन, सेवामा प्रेम भएन भने कहिल्यै पनि त्यो सेवा कर्मयोग बन्दैन र सेवा कर्मयोग बन्नुपर्छ। एकछिनलाई पनि बिना फलको आकांक्षा कर्म गर्दा आनन्द आउँछ। केटाकेटीहरूसँग एकछिन खेल्दाखेरि मैले 2 रुपियाँ कमाउँछु कि भनेर खेल्दिनँ, बसेर एकछिन गीत गुनगुनाएँ आफ्नो आनन्दमा, कुनै चित्र बनाएँ, कविता लेखेँ, वा कसैसँग एकछिन हँसी मजाक गरेर बसेँ, त्यहाँ केही पाउने आकांक्षा छैन। त्यो 10 मिनटको समयमा त मैले आनन्द पाएँ भने पुरा जीवन त्यस्तै बनाइदिएँ भने मलाई के हाल होला। यहाँबाट कर्मयोग जन्मिन्छ। त्यो गीता भन्छ कि चारवटा मध्ये कुनै पनि बाटो रोज, एउटा बाटो चाहिँ रोज, घरै बसिराख्ने काम चाहिँ नगर। यी चार मध्ये एउटा मार्ग रोज। अब आउँछ अर्को श्लोकमा, श्लोक सङ्ख्या 12 मा आउँछ कि यसमध्ये अर्जुन कर्मफल त्याग चाहिँ सबैभन्दा खतरा छ है भन्ने आउँछ। किनभने हर कोही व्यक्तिले गर्न, त्यसको लागि अरू अलग छुट्टै केही गर्नै पर्दैन। सिधै जड पदार्थसँग आफ्नो सम्बन्धलाई तोड्ने महातरवार हो कर्मयोग। त कर्मयोग पनि भक्तियोगको अन्तर्गत आयो।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।
सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।